पृथ्वि गोलो छ हैन। आज एकजनासँग मेरो केही मनमुटाव भयो भने फेरि पछि गएर त्यही चिज मिल्न पनि सक्छ। ला किन नबोलेको, ला भेटै भएको छैन, अनि त्यही भएर होला। अनि मैले त्यो जग्गामा गयो भने ठ्याक्कै प्रदीपको घर देख्छ क्या।
प्रदीप भनेर कराउनु पर्यो नि त्यहाँबाट।
ए कराउनु पर्दैन, मनमै भएपछि कहाँ कराउनु पर्छ, उसले बुझिहाल्छ नि। प्रदिपसँग खेल्न पाएँ हुन्थ्यो नि, म त अलरेडी खेलिसकेको मान्छे हो नि त, मलाई थाहा छ प्रदीप कस्तो छ भनेर। अनि त्यही भएर मलाई त अह।
तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए, टुक्रा पारी हजारतिर मुटु छर्न जान्या भए, तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए। नमस्कार, म गायिका मेनुका पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। अझै नयाँ नयाँ भिडियोहरू हेर्न र नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ मेरो अनलाइन टिभीमा। मसँग स्पेसल गेस्टको रूपमा अभिनेत्री पूजा शर्मा हुनुहुन्छ। उहाँसँग म छोटो मिठो रमाइलो कुराकानी गर्नेछु। पूजाजी, welcome to मेरो अनलाइन टिभी।
हजुर, thank you so much.
केमा छ व्यस्तता अहिले तपाईँको?
अब अभियसली एक्टर भइसकेपछि स्क्रिप्टमा बसिन्छ होइन, अब राम्रो फिल्म दिउँ होइन, अब किनभने एउटा एकपछि अर्को एकपछि अर्को च्यालेन्जेसहरू थपिरहेको छ। अब हतपत फिल्म पाएँ भन्दैमा फिल्म गरिहाल्ने पनि मेरो अहिले मिलिरहेको छैन होइन, कतिपय ठाउँमा केही चित्त बुझ्दैन र अनि बरु म आफै गर्छु होइन, बरु राम्रो गर्छु, किनभने दर्शकले एउटा अर्कै हुन्छ नि पुजाले राम्रो फिल्म दिन्छ है भन्ने भइसकेको छ र त्यही भएर मलाई पनि डर लाग्छ क्या, अनि त्यही भएर त्यो चिजलाई नै होमवर्क गरिरहेको छु।
भनेपछि अब तत्कालै आउने तपाईँको कुनै प्रोजेक्ट?
माघमा हुन्छ मेरो सुटिङ, त्यही नै हो मेरो फर्स्ट नै मुभी।
कुन मुभीको?
अब यस्तो दुई तिनवटा स्क्रिप्ट भइरहेको छ, अब तिनमा कुन चाहिँ फर्स्ट हुन्छ त्यो त थाहा छैन होइन, तर छिटै नै हुन्छ।
पूजा शर्मालाई अचेल सार्वजनिक कार्यक्रमहरूमा अलिकति कम देखिएको हो।
म अलिक बाहिर बाहिर पनि भइरहेर होला होइन, अनि फेरि म एकदमै अब ट्राभल अब हुन्छ टुरिज्मको स्टुडेन्ट भएर पनि अब हुन्छ नि मलाई बाहिर पनि ट्राभल गर्न एकदम मनपर्छ, ट्रेकिङहरू गइरहेको हुन्छु होइन, खाली टाइम भयो कि कहीँ कहीँ घुमिरहन मन लाग्छ। अनि त्यही हो, अब फिल्म मैले धेरै पनि गर्दिनँ, त्यो तपाईँलाई पनि थाहा छ होइन। अनि अब म घुम्ने टाइम अब सायद सक्यो, अब काम गर्ने टाइम हो, त्यसमै अब
भनेपछि अहिले रिसेन्टली चाहिँ तपाईँ कुनै फिल्मको जो तपाईँको अपकमिङ प्रोजेक्ट हो त्यसको स्क्रिप्टमा एकदमै मजाले ध्यान दिएर लागिराख्नु भएको छ।
म चाहिँ अहिले बस्नु परेको छैन, किनभने स्क्रिप्ट अब राइटरले आफ्नो वेमा लेखिरहनु भएको छ, अब त्यो फाइनल भइसकेपछि चाहिँ अब हामी बस्छौँ।
अरू के छ तपाईँको व्यस्तता? बाहिर भनेर भन्नुभयो, कहाँ कहाँ पुगेर आउनुभयो तपाईँ?
बाहिर भनेकै फिल्मकै वेमा फिल्मलाई लिएर नै गएको थिएँ, कोरिया गएँ, कोरियामा अब राम्रो रेस्पोन्स आयो होइन, त्यसपछि आएर फेरि कता कता गएँ, हाम्रै नेपालभित्र नै कता कता गएँ होइन, त्यही नै हो। अब हामी कलाकार भनेको त्यही त हो नि होइन, एउटा फिल्म बनाइसकेपछि दर्शक सामु पुग्न एकदमै रमाइलो लाग्छ, त्यही नै।
भनेपछि कोरिया फिल्म प्रदर्शनकै सिलसिलामा पुग्नु भएको थियो। के भन्नुभयो त नेपाली दर्शकले पूजा शर्मालाई त्यहाँ?
एकदमै माया गर्नुभयो, एकदमै माया गर्नुभयो कोरियाको सबैजनाले। मेरो अनलाइनबाट पनि केही भन्न चाहन्छु, मलाई कोरियामा यति माया गर्नुभयो कि एकजनाले मलाई यो गिफ्ट दिनुभएको थियो होइन, उहाँले के भन्नुभएको थियो भने मलाई इन्टरभ्यूमा लगाइदिनुहोस् है भन्नुभएको थियो, र त्यो आज लगाइदिए पनि र इन्टरभ्यूमा हुन्छ नि thank you so much पनि भन्न चाहन्छु। यति माया गर्नुभएको थियो, मलाई बाटोमा भेट्नु भएको, बाटोमा भेट्दा भेट्दा एकछिन प्लिज कुर्दिनु न, म तपाईँको लागि एउटा गिफ्ट दिन्छु भनेर पसलमा पुगेर किनेर लिएर आउनुभएको थियो। अनि आज मैले सोचेँ आज म फर्स्ट टाइम नै हो यसरी गेट टुगेदरकोमा आएको र भन्ने मौका पनि पाएँ र उहाँलाई thank you so much भन्न चाहन्छु। उहाँको गिफ्ट लगाइरहेको छु।
उहाँ चाहिँ मेल फ्यान हुनुहुन्थ्यो कि फिमेल फ्यान?
हजुर, मेल।
ओके, उहाँको नाम पनि भनिदिनु मिल्छ?
नाम चाहिँ यस्तो भयो कि एक्कासी भेटेको नि त, भेटेको उहाँ मलाई देखेर यस्तो भएको सोचेकै थिएन हुन्छ नि, उहाँ रुनु भयो कि अब कोरियामा अब हुन्छ नि भेट्छु भनेर सोचेकै थिएन।
बाटोमा
बाटोभन्दा म रेस्टुरेन्टमा खाना खान भनेर गएको थिएँ, रेस्टुरेन्टकै ठ्याक्कै उसमा होइन, अनि उहाँ यति खुसी हुनु मलाई देखेर छिटो छिटो गएर मेरो लागि गिफ्ट किनेर अनि मेरो इन्टरभ्यूमा होस् केमा होस् लगाइदिनुहोस् भनेर भन्नुभएको थियो र लाएँ पनि।
फेरि कस्तो सुहाइरहेछ है तपाईँलाई यो ड्रेसले कि?
यस्तो मायाले दिएको चिज हो नि त, अनि राम्रो भइहाल्छ।
तपाईँ आज जस्तो डिफ्रेन्ट लुक्समा पनि हुनुहुन्छ, अलिकति चस्मा पनि लाउनु भएको छ, आँखा कमजोर भएर हो कि अथवा चाहिँ?
त्यो लङ डिस्टेन्सको प्रब्लम पनि भएर हो। हुँदा त मलाई के को प्रब्लम, अलिकति टाढा थिएँ, चन्द्रमा पनि कहाँ देखिरहेछ भन्नु जिस्काउनुहुन्छ होइन, त्यही प्रब्लम भएर नि।
पूजा शर्माको कुरा गर्दाखेरि कहिलेकाहीँ कन्ट्रोभर्सी, कहिलेकाहीँ राम्रो कुरा, अफकोर्स धेरै कुराहरू हुन्छ होइन। जस्तो हाम्रो प्रदीपजीलाई चाहिँ तपाईँले आजको दिनमा कसरी सम्झिराख्नु भएको छ?
यस्तो हुन्छ, प्रदीपजीलाई सम्झिने कसरी भन्दाखेरि दुवैजना एउटा फिल्मबाट सक्सेस भयो, अभियसली उसले पनि सायद कहिले पनि बिर्सिँदैन होला। भोलि बरु अरू अरू फिल्म जति अब गर्दै गए पनि जुन पहिलो फिल्म हुन्छ नि सक्सेस, र त्यो फिल्मबाट बल्ल माथि आयौँ नि, त्यो फिल्म जिन्दगीमा पनि बिर्सिन्न र त्यो फिल्मको कलाकारलाई पनि कहिले बिर्सिन्न जस्तो लाग्छ। मैले पनि उसले पनि हो जस्तो लाग्छ।
तपाईँको मनमा हुनुहुन्छ उहाँ,
अफकोर्स, किनभने दर्शकले रुचाउनु भएको हो नि त होइन, हामीले पर्सनली भन्दा पनि दर्शकले रुचाउनु भएको चिजलाई त माया भइहाल्छ।
तर किन नबोल्नु भएको तपाईँहरू?
ला किन नबोलेको, ला भेटै भएको छैन अनि त्यही भएर होला।
होइन, उहाँले पनि एउटा इन्टरभ्यूमा अब घर नजिक नजिक छ, अब भेट भइहाल्छ नि,
अहिले त फेरि के भएको छ भने ठ्याक्कै प्रदीपको घरको यतापट्टि मैले फेरि अर्को जग्गा लिएको छु नजिक, अहिले त झन् पहिलाभन्दा अझ नजिक भएको छ। अनि मैले त्यो जग्गामा गयो भने ठ्याक्कै प्रदीपको घर देख्छ क्या।
प्रदीप भनेर कराउनु पऱ्यो नि त्यहाँबाट।
ए कराउनु पर्दैन, मनमै भएपछि कहाँ कराउनु पर्छ, उसले बुझिहाल्छ नि।
जे होस् भनेपछि उहाँ पनि सम्झनामा चाहिँ हुनुहुन्छ।
त्यो मेटाउँछु भनेर मेटाउन पनि सकिन्न। प्रेमगीत भन्ने फिल्म मैले इरेज गर्न पनि सक्दिनँ, मेरो हरेक दर्शकको माइन्डमा गएर म मेट्न पनि सक्दिनँ। त्यो लाइफभरि नै रहने चिज हो नि त। म बुढेसकाल भने म मरिन्जेलसम्म पनि त हो भने चाहिँ मेटाउनै सकिन्न।
त्यो त एउटा कृति हो एउटा, होइन? पक्कै पनि तपाईँले भन्नुभएको सही कुरा हो। तर मैले तपाईँलाई यस्तो क्वेसन सोद्धाखेरि अप्ठ्यारो चाहिँ नमानिदिनु होला।
मलाई लाग्दैन अप्ठ्यारो, मलाई खुसी लाग्छ, किनभने मेरो मान्छे एउटा मेरो को पार्टनर आज सक्सेस हुँदाखेरि मलाई यति खुसी लाग्छ कि उसले यति यति रेट लियो अरे भन्दा म प्राउड फिल गर्छु फर्स्ट अफ अल होइन, किनभने मेरो एक्टर हो नि त। फर्स्टमा त म प्राउड गर्छु नि त, मेरो हिरो भन्दा म घमण्ड साथ भन्न सक्छु नि त होइन, अनि मलाई खुसी लाग्छ होइन र। अभियसली अब कतिजनाले प्रदिपसँग खेल्न पाए हुन्थ्यो, म त अलरेडी खेलिसकेको मान्छे हो नि त, मलाई थाहा छ प्रदीप कस्तो छ भनेर। त्यही भएर मलाई त अह
यो जोडी कुनै भविष्यको कुनै मुभीहरूमा रिपिट हुने चान्सेस त जुनै चिजको पनि हुन्छ, तर तपाईँ आफूलाई त्यस्तो हुन्छ नि लागेको छ कि कतै प्रदिपसँग फेरि हाम्रो रियुनियन हुन्छ मुभीको स्क्रिनमा भन्ने टाइपको?
यस्तो पृथ्वी गोलो छ होइन, आज एकजनासँग मेरो केही मनमुटाव भयो भने फेरि पछि गएर त्यही चिज मिल्न पनि सक्छ, थाहा छैन। मनमुटाव भन्दा पनि त्यस्तो भएको पनि छैन। हेरौँ भोलि अब यस्तै प्रेमगीत जस्तै खालको यो राम्रो स्क्रिप्ट आयो भने अभियसली गर्छौँ होला, किन दर्शकले मन पराएको चिज मेन कुरा भन्यो भने त हामी दुईजनालाई सँगै फ्रेममा हेर्न त धेरै चाहनु भएको छ नि त, त्यो होला होइन र।
त्यो त सुपर डुपर हिट होला है तपाईँहरू फेरि रियुनियन भयो भने।
त्यो त हामी सबैजनाले बुझ्नुपर्ने चिज हो र हुनुपर्छ जस्तो लाग्छ मलाई पनि।
तपाईँलाई छ नि पर्सनल्ली दर्शकको माया लाग्दैन? किनभने दर्शकले तपाईँहरूलाई यो रियुनियन भएको बोलेको एउटै मुभीमा आएको हेर्न चाहन्छौँ भनेर कति, अब यसलाई रोइ कराई चाहिँ नभनौँ, कति भन्नुहुन्छ कमेन्ट्सहरूमा, हाम्रै अनलाइन इन्टरभ्युजको तलको कमेन्ट्समा पनि we want Pradeep and Puja together once again भन्नुहुन्छ, उहाँहरूको रियुनियन भएको हेर्न चाहन्छौँ भन्नुहुन्छ। It's a big thing नि त, होइन र?
यस्तो हो, एउटा हातले मात्रै ताली बज्दैन नि त होइन, मैले मात्रै यसो ताली बजाएर हुँदैन नि त, यताबाट पनि यसो आउनु पऱ्यो नि त होइन र, मैले मात्रै कोट्याएर पनि हुँदैन। यस्तो हो, अब त्यो टाइम हो, अब कति बेला बन्छ त्यो पनि थाहा छैन, त्यो सबै भगवान्ले लेखेर ल्याउने जस्तो लाग्छ क्या। जस्तै अब प्रेमगीत भन्ने फिल्ममा दुईजना यस्तो डेन्जर मान्छेले मन पराउला भनेर सोचेको पनि थिएन होइन, अनि केही होला भनेर सोचेको थिएँ, त्यो त भइसकेको कुरा, त्यो त पछि मन पराइसकेपछि थाहा भयो नि। त्यस्तै हो, अब कहिले हुन्छ भनेर त्यो मलाई थाहा पनि छैन, भोलि पनि हुनसक्ला कि हुँदैन होला, ठेगानै छैन नि।
प्रदीपजीले चाहिँ अर्को ताली दिन खोज्नु भएन भन्नुभएको तपाईँले?
होइन, त्यो त दुवैतिरबाट बन्नुपर्छ भन्न खोजेँ मैले चाहिँ
तपाईँले त बजाउन चाहनुहुन्छ नि ताली।
होइन। राम्रो स्क्रिप्ट आयो भने दुवैबाट पनि बच्छ होला। अब स्क्रिप्ट मन परेन भने एकजनालाई मन पऱ्यो हुनसक्छ, एकजनालाई मन नपऱ्यो हुनसक्छ होइन। म केही
तपाईँलाई कुनै प्रब्लम छैन प्रदिपसँग दोहोरिएर खेल्नमा?
मलाई प्रब्लम भन्दा पनि मलाई चाहिँ के प्रब्लम छैन, दर्शक खुसी हुनुहुन्छ भने त why not होइन।
दर्शकले त यति धेरै डिमान्ड गर्नुभएको छ तपाईँहरूको रियुनियनको, सँगै फेरि स्क्रिनमा देख्न पाए कति हामी खुसी हुन्थ्यौँ त, त्यो त भनिराख्नु भएको छ नि।
अब त्यो अब मेकरले नबुझ्या हो कि अब हामीले मात्रै त भन्न मिल्दैन नि त होइन। अब मेकरलाई पनि अरू नयाँ नयाँसँग गरोस् बरु, किन त्यही पुरानो भनेर सोच्नु भएको, मेकरले त्यो दर्शकको फिलिङ्स नबुझ्नु भएको हो कि, त्यो त मेकरलाई नै सोध्नुपर्छ होइन र।
हुन्छ, thank you so much for your precious time पुजाजी है। तपाईँ एकदम एनर्जेटिक, एकदम ब्युटिफुल एक्टर नेपाली फिल्म इन्डस्ट्रीको। अबको मुभी पनि तपाईँको एकदमै राम्रो होस्। प्रेम गीत र म यस्तो गीत गाउँछु तपाईँको एकदमै सुपर डुपर हिट भयो, त्यस्तै होस्, हामी त्यही कामना गर्छौँ। जाँदा जाँदै दर्शकलाई मायाको केही सन्देश?
मायाको सन्देश त अभियसली छँदैछ होइन। यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ। धेरै पछि कतिजनाले त पूजाको इन्टरभ्यू हेर्न नपाएर टेन्सन भइसक्यो भन्नुभएको थियो होइन। अब आजबाट चाहिँ फ्लो भइरहेछ होला र thank you so much र यति धेरै माया गरिदिनु भएको छ। फेरि पनि राम्रो मुभी लिएर आउनेछु र तपाईँको माया पाउने आश गर्नेछु र त्यही भएर म ढिलो काम गरिरहेको छु किनभने राम्रो चिजको लागि नै ढिलो नै हुन्छ होइन। त्यही भएर त्यही हो, माया गरिरहनुहोस्, साथ दिइरहनुहोस्। Thank you so much.
प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तो एकदम राम्रो चिज आउँदैछ।
त्यही नै हो।
Thank you.
Thank you.
पनि मान्या भए टुक्रा पारे हजारतिर मुटु छर्न जान्या भए।
ए कराउनु पर्दैन, मनमै भएपछि कहाँ कराउनु पर्छ, उसले बुझिहाल्छ नि। प्रदिपसँग खेल्न पाएँ हुन्थ्यो नि, म त अलरेडी खेलिसकेको मान्छे हो नि त, मलाई थाहा छ प्रदीप कस्तो छ भनेर। त्यही भएर मलाई त अह
तिमी जस्तै आँसु बेच्न मैले, तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए। नमस्कार, म गायिका मेनुका पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। अझै नयाँ नयाँ भिडियोहरू हेर्न र नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ मेरो अनलाइन टिभीमा। मसँग स्पेसल गेस्टको रूपमा अभिनेत्री पूजा शर्मा हुनुहुन्छ। उहाँसँग म छोटो मिठो रमाइलो कुराकानी।
पृथ्वि गोलो छ होइन। आज एकजनासँग मेरो केही मनमुटाव भयो भने फेरि पछि गएर त्यही चिज मिल्न पनि सक्छ। ला किन नबोलेको, ला भेटै भएको छैन, अनि त्यही भएर होला। अनि मैले त्यो जग्गामा गयो भने ठ्याक्कै प्रदीपको घर देख्छ क्या।
प्रदीप भनेर कराउनु पर्यो नि त्यहाँबाट।